अचानक कुइरेसँग भेट, कुइरे रहेछ के। म चाहिँ इङ्ग्लिसमा जिरो हो के एभ्रीबडी। हेलो एभ्रीवान, नमस्ते सम्पूर्णलाई, welcome back to normal vlog. फेरि पनि तपाईहरुलाई सम्पूर्णलाई नर्मल भ्लगमा स्वागत छ। सो गाइज, आज चाहिँ मैले यहीबाट भ्लग स्टार्ट गरेको छु, सम्पूर्णले हेरेर साथ दिनु होला है त। फाइनली आज चाहिँ के भयो भने नि गाइज, अनि ठ्याक्कै म चाहिँ ड्युटी गर्ने क्रममा क्या, सो म चाहिँ ड्युटी निस्केको होइन, बिहान 7:30 समथिङ 8 बजेको थियो। अनि 4टा टिप गरिसकेको थिएँ क्या मैले। सो 4 टिप गरिसकेको थिएँ। अनि म चाहिँ ठ्याक्कै कहाँ थिएँ भने, सो म चाहिँ कहाँ थिएँ भने ललितपुरमा थिएँ क्या। ललितपुरको तपाईँको ललितपुरमा थिएँ होइन, ठ्याक्कै ललितपुरमा थिएँ। त्यसपछि चाहिँ मलाई फेरि पनि एउटा रिक्वेस्ट आयो क्या अचानक होइन, मतलब अनि रिक्वेस्ट आइसकेपछि मैले त्यसलाई चाहिँ एक्सेप्ट गरेँ क्या। सो गाइज एक्सेप्ट गरेँ होइन, एक्सेप्ट गरिसकेपछि चाहिँ एक्सेप्ट गरेँ। त्यसपछि उताबाट पनि लियो क्या होइन, उताबाट नि मतलब एक्सेप्ट गरिदियो भनौँ न। अनि एक्सेप्ट गरिसकेपछि चाहिँ मैले त्यो बुकिङ चाहिँ मतलब बौद्धनाथको सडक के, बौद्धनाथ सडक बौद्धको थियो क्या, मतलब जोरपाटी सडकको थियो। अनि मैले लिएपछि मैले चाहिँ उताबाट लिइसकेपछि मैले चाहिँ कल गरेँ क्या होइन। सो कल गरेर चाहिँ मैले हेलो मात्रै भनेको, अचानक कुइरेसँग भेट, कुइरे रहेछ क्या, कुइरे मतलब विदेशी मान्छे थिएछ क्या होइन। अनि विदेशी मान्छे थिएछ, यहाँ उसको लागि आएको होला सायद होइन, मन्दिरमा छिरेको थियो क्या त्यो मान्छे चाहिँ होइन। अनि हेलो मात्रै भनेको, वेयर are bro भन्छ क्या होइन, अनि वेयर are brother भन्छ क्या। त्यसपछि मैले आच्छा नेपाली भएर किन इङ्ग्लिस बोल्दैछ भन्छु कि म चाहिँ। अनि फेरि म चाहिँ इङ्ग्लिसमा जिरो हो के एभ्रीबडी। इङ्ग्लिस भनेको मलाई एलर्जी लाग्छ क्या इङ्ग्लिस बोल्नु भनेको चाहिँ होइन, मतलब आउँदैन पनि क्या। सो अनि आउँदैन पनि। त्यसपछि मैले सोधेँ, मलाई चाहिँ सिधै भन्यो क्या, अनि कति मिनट लाग्छ भनेर इङ्ग्लिसमा सोध्यो क्या मलाई। अनि मैले चाहिँ ओन्ली 1 मिनट भने क्या, मैले चाहिँ 1 मिनट चाहिँ लाग्छ भने क्या, मात्र 1 मिनट लाग्छ भने। त्यसपछि अनि ओके ओके भनेर फोन त्यसले राख्यो क्या। फेरि मेरो पालो कल गरेँ, अनि hello sir where are you भने, फेरि म चाहिँ I'm here भनेर भन्यो। अनि वेयर are you भने, अनि उसले चाहिँ के भन्यो भने I'm KTM सिधै भन्यो है उसले चाहिँ, I'm होइन, अनि केटिएम मल आउटसाइड हाइवे भन्छ के। अनि आचिया के भन्छ भन्छु नि फेरि। अनि मलाई अङ्ग्रेजी त्यति धेरै बुझ्दिनँ क्या, बोल्न त अझ आउँदै आउँदैन, सो त्यति धेरै बुझ्दै बुझ्दिनँ क्या म। अनि ओके भने, अनि त्यसपछि I'm coming भने कि मैले चाहिँ। अनि ओके भनेर उसले राखेको फोन है। अनि टक्क केटिएम मलमा ठ्याक्कै अगाडि गएँ क्या, अनि कल गरेको, फेरि उसले सोध्छ वेयर are you भन्छ क्या, I'm here मैले भने फेरि होइन, I'm here मैले भने क्या। त्यसपछि टक्क संवाद भइसकेपछि चाहिँ यसो हेरेको, यसो मलाई हेरिपाएछ, त्यसलाई त मैले चिनिनँ, अब कुइरे रहेछ, तर पनि उसको स्किन चाहिँ त्यति अब मतलब सेतो थिएन क्या, स्किन चाहिँ हामी जस्तै थियो क्या। अनि यसो हेर्छु नेपाली जस्तो पनि देखिन्छ, तर कुइरे रहेछ, वास्तवमा त्यो कुइरे रहेछ होइन। अनि उसले हात हलाइदियो क्या यस्तो, मतलब लेफ्ट साइडले यसो हलाइदियो क्या, हात हलाइदिएपछि मैले चाहिँ चिनेँ, ओके भनेर मैले फोन राखेँ। त्यसपछि अनि मैले भने क्या, मैले चाहिँ भने बौद्ध होइन तपाईँको लोकेसन भने क्या, लोकेसन बौद्ध भने, यस या भन्यो क्या उसले, यस होइन या भन्यो क्या। अनि ओके भन्यो, अनि सिट भन्यो क्या मैले, बस्नु भने क्या। अनि त्यसपछि बस्यो, अनि ओके ब्रदर भन्यो। अनि मैले बिस्तारै होइन बाइक चाहिँ बिस्तारै हाँक्दै थिएँ क्या, हाँक्दा हाँक्दै अनि ठ्याक्कै हाँक्दै ल्याएँ। अनि त्यसपछि बिस्तारै हाँक्ने क्रममा बिस्तारै ल्याउले ऊ गफ पनि गरेन। मलाई त अब उसले गफ गरे पनि म त बोल्दिनँ थिएँ, किनभने मलाई इङ्ग्लिस आउँदैन थियो क्या, अङ्ग्रेजी भनेको मलाई आउँदै आउँदैन भन्दा नि हुन्छ क्या। अनि सामान्य त बुझिन्छ, केही कुराहरू आफूमा लागु हुने कुराहरू बुझिन्छ होइन, त्यो कुराहरू त बुझिन्छ प्रायः जस्तो मान्छेले। अनि स्पष्ट चाहिँ म बुझ्दिनँ क्या इङ्ग्लिस भाषा। अनि ठ्याक्कै के भयो भने फाइनली उसको लोकेसनमा पुऱ्यायो क्या गाई चाहिँ होइन। अनि उसको लोकेसनमा ठ्याक्कै ड्रप गरिसकेपछि त्यो मान्छेलाई ड्रप त गरेँ मैले, ड्रप गरिसकेपछि चाहिँ अनि भन्यो कि, अनि उसले चाहिँ भन्यो, उसले भन्यो भन्दा नि उसले चाहिँ पेमेन्ट गर्यो क्या, मतलब होइन उसको लागत 200 रुपियाँ दिँदैछ क्या उसले चाहिँ मलाई। अनि मैले सोचेको थिएँ उसले अब यो चाहिँ टिप्स दिन्छ मलाई सोचिरहेको थिएँ क्या, मतलब अब के अरे जम्मा शुल्क त सेवा जम्मा शुल्क लागेको शुल्क त लागत शुल्क भनेको तपाईँको 145को थियो होइन। अनि 145को थियो। त्यसपछि मलाई अब 55 त टिप्स दिन्छ होला, विदेशी रहेछ, खैरे रहेछ सोचिरहेको छु मैले चाहिँ। अनि उसले भन्यो 150 राख भन्यो क्या उसले चाहिँ, मतलब होइन। अनि उसले चाहिँ 150 राख भन्यो क्या। अनि त्यसपछि मैले I don't have change money भने मैले चाहिँ भने क्या, मसँग चेन्ज पैसा छैन भने क्या। ओ my God, फेरि सिधै भन्छ त्यसले क्या होइन। अनि सरी सर भने के मैले। अनि उसले फेरि त्यो 100 पैसा फिर्ता लगायो है। अनि 100 मलाई थम्यायो। त्यसपछि उसले अनि चेन्ज पैसा निकाल्यो क्या, 10-20को गरेर 50 रुपियाँ पुऱ्यायो क्या जम्मा। 145को उसको भाडा शुल्क थियो भने चाहिँ उसले चाहिँ 150 दियो क्या। अनि मैले सोचेँ होइन कुहिरेहरू यति धेरै कन्जुसाइ गर्छ र मात्रै मनमा नै सोचेँ। अनि it's okay, मैले केही छैन भने क्या मनमा नै सोचेँ। अनि उसले चाहिँ 150 दियो। सो त्यस्तो भयो क्या आज अचानक म कुहिरेसँग चाहिँ भेट भएर एकदम दङ्गै परेको थिएँ क्या, कसम भनेको होइन। अनि अब कहिले फेरि इङ्ग्लिस भनेको मलाई त्यही हो, जिरोै हो होइन। अनि इङ्ग्लिस भनेपछि एलर्जी लाग्छ मलाई, अचानक बोल्नु पर्दा त्यस्तो हुँदो रहेछ क्या। अनि मनमा पनि कस्तो अनौठो खेल खेल्यो क्या, अब त्यस्तो भाषा बोल्नु पर्दा अब मैले पढेको मैले बोलेको नि होइन क्या अब। अनि अङ्ग्रेजीमा बोलेपछि अलिकति अनौठो लाग्यो, मनमा पनि कस्तो कस्तो कुरा खेल्न थालेको, ओहो मनमा पनि भयो कि ओहो मैले आज कुहिरेसँग बोल्न पाएँ अङ्ग्रेजी भाषा जस्तो पनि मनमा फिल त्यस्तो, मतलब मनमा चाहिँ त्यस्तो खेलिरहेको थियो कि त्यो कुराहरू। अनि उसलाई ड्रप गरिसकेपछि चाहिँ मैले छोडेँ। अनि त्यो मान्छे मन्दिरमा सिधै मन्दिरभित्र छिरेर चाहिँ मन्दिरको गेटमा छिरेर चाहिँ मन्दिरलाई चाहिँ नमस्ते गर्यो क्या। अनि अब अचम्म लाग्यो, नेपालमा चाहिँ मन्दिरमा आएर चाहिँ त्यो मान्छेले प्रार्थना गर्दै थियो क्या। सो गाइस त्यस्तो भएको थियो क्या। अनि कस्तो अचम्म लाग्यो क्या। अनि सोच्दै नसोचेको कुरा भयो क्या। सो यतिका समय काम गरेको भए तर पनि म कुहिरेसँग भेट भएको थिएन क्या। सो गाइस होइन। अनि कुहिरेसँग अचानक भेट भएपछि आहा पनि मनमा भयो होइन, अङ्ग्रेजी भाषा बोलिरहेको ठोकिरहेको छ मलाई। अब आउँदैछ बुझ्न त अलिअलि बुझिरहेको छु, तर मलाई त्यो अङ्ग्रेजी संवाद चाहिँ उसलाई उसँग संवाद गर्न सकिरहेको थिएन क्या, मतलब होइन कन्भर्सेसन चाहिँ गर्न सकिरहेको थिएन क्या। अनि अलिअलि चाहिँ दिएँ मैले उसलाई होइन रिप्लाई, उसले भनेको शब्दहरू चाहिँ मैले सामान्य कुराहरू त बुझिरहेको थिएँ कि। सो अनि मैले बोलेँ अलिअलि त जानेको कुरा त बोलेँ, अनि सबै कुरो त म जान्दिनँ, अङ्ग्रेजी भाषा बोल्नु सक्दिनँ क्या। सो गाइस त्यस्तो भएको थियो क्या। अनि अहिले चाहिँ म रुम फर्किँदैछु है, खाना खाने टाइम पनि भयो। सो गाइस होइन अब खाना खानुपर्ने हुन्छ। अनि काम बिहान निस्केको, अब गएर खाना साना खाने, त्यसपछि एकछिन रेस्ट गर्ने होइन, एकछिन पढ्ने होइन, त्यसपछि फेरि पनि इभिनिङ टाइम निस्किन्छु काममा होइन, 4 बजीतिर निस्किन्छु। त्यसपछि म यही 7-8 बजीसम्म काम गर्छु होला है। सो गाइस आज चाहिँ अचम्म लाग्यो क्या होइन। फेरि पनि यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला है। अनि त्यही हो। अनि भिडियो भनेको अब स्किप नगर्नु होला, अन्तिमसम्म हेर्नु होला। अनि मन परेमा लाइक कमेन्ट सेयर पक्कै पनि गर्नुहुन्छ भन्ने आशा राख्दछु है। अनि त्यही हो, आज चाहिँ रमाइलो भयो क्या होइन। अनि धेरै पनि राइड गर्ने, 7 8 8 9वटा न कति राइड गरेँ, अनि कमाइ पनि धेरै भएन। सो होइन, अनि फर्किँदैछु अहिले खाना खानलाई। खाना नखाइ सकेन, खाना खानुपर्छ, काम गर्नको लागि खाना बिना हुँदैन। अनि सो गाइस होइन, अब म चाहिँ खाना खान हिँडेको रुम, ल रुम पुग्नलाई 3-4 मिनट लाग्ला, केही छैन। अनि सम्पूर्णलाई म के भन्न चाहन्छु भने अहिलेको यो भिडियो चाहिँ म अब इन गर्दैछु है, यसलाई चाहिँ यो भिडियो चाहिँ समाप्त गर्दैछु, यही टुङ्ग्याउ यही बन्द गर्न चाहन्छु र अर्को भिडियोमा फेरि पनि हामी पक्कै पनि भेट्नेछौँ भन्ने बाचा गर्दै अहिलेलाई चाहिँ म छुट्न चाहन्छु है त। हस् त, thank you.